गणतन्त्र आयो, संघीयता आयो, संघीयता आयो।
उहाँलाई एउटा उत्साह दिउँ। आजदेखि 44 दिन पहिलादेखि
आदरणीय दर्शकहरू, यति बेला हामी नमस्कार। यति बेला काठमाडौँको माइतीघर मण्डलामा दलितका लागि दलित अभियान 45 दिन पुगिसक्दा नेपालको संविधान घोषणा भएको दिन आज असोज 3 गते काठमाडौँको माइतीघर मण्डलाबाट सिंहदरबारतर्फ जाँदैछ दलित आन्दोलन। हजारौँ सङ्ख्यामा दलित अधिकार कर्मीहरू आइरहेका छन्। पछाडि हामी देख्न सक्छौँ अत्यन्तै बाजा गाजा धुलधामका साथ आइपुग्नु भएको छ र सयौँको लाममा दलित समुदाय आउनुभएको छ।
अहिले बाजागाजा सहितको टोलीहरू विभिन्न नाकाबाट विभिन्न ठाउँबाट छिरिरहनु भएको छ। त्यसैले म तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, म 45 दिन घाम पानी खान तयार भए, के दलितहरू 45 मिनट घाम पानी खान तयार छ? तयार छ? सबैजना कुरौँ, एकछिन घाम खान पनि तयार हौँ, एकछिन पसिना खान पनि एकचोटि तयार हौँ। एकचोटि सबै ठाउँबाट मानिसहरू सहभागी हुँदैछ। त्यसैले सबैजनालाई धैर्य भएर उभिनलाई म हृदयदेखि नै आभार, हृदयदेखि नै अपिल गर्न चाहन्छु।
देखेकै छैन। सेतो टी सर्ट लगाएर हामी दलितलाई खै भन्दै आउनुभएको सुदूरको साथीहरू यहाँ अलिअलि देखिनु भएको छ। धेरै साथीहरू आइपुग्नु भएको छैन, बाटोमा हुनुहुन्छ है। उहाँहरू आइपुग्नु भयो, सुदूरपश्चिमको साथीहरू आइपुग्नु भएछ, उहाँहरूलाई हामी हटली स्वागत गर्न चाहन्छौँ।
धातुबाट आएको पूर्वेली दर्शन भन्छ यसलाई। अनि यो पूर्वेली दर्शन हो हाम्रो यो, होइन? र यो चाहिँ हाम्रो पहिचान हो, हामी उहाँका सन्तान हौँ। यी सबै कुरा बनाएर उहाँहरूलाई दिएको छ, तर अछुत चाहिँ कसरी भयो, किन भयो अछुत चाहिँ? अछुत चाहिँ के कारणले भयो? यो उहाँको घरमा छ कि छैन, यो छ कि छैन, यो छ कि छैन, यो कुपी छ कि छैन, यो कचिया हो। अब यही कचियाले चाहिँ, यही कचिया बनाएर हाम्रो पुर्खाले दिए, अनि अब यही कचियाले घाँस काटेर पशुलाई दिइन्छ, तीबाट चाहिँ के भने दुध दुहेर यही कचियाबाट हुन्छ। अनि कामी दमाईलाई दही मुही दियो भने भुइँसी रुखमा चढ्छ भन्न मिल्छ? के कसको गल्ती हो? यो कचियाको गल्ती हो। यसैबाट चाहिँ पशुहरूको चाहिँ उद्धार भएको छ, पशुले यसैबाट खान पाएको छ, मानव जातिहरू साराले यसरी खान पाएको छ। यस कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि हाम्रो आफ्नो पहिचान हो। के कारणले हामी दलित भयौँ, यो चाहिँ के भने योबाट सन्देश गएर उहाँहरूले बुझ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो हाम्रो पहिचान हो, उहाँका सन्तान हौँ हामी।
भनेपछि तपाईँ चाहिँ यो हामी दलित समुदाय हो, हामी चाहिँ यति कला छ र हामीले अधिकार पाउनुपर्छ भनेर आउनुभयो।
हजुर, अब यसभित्र यो हाम्रो अधिकारभित्रमा परेको यसलाई के भने हलोको पछि पछि हिँड्ने, गँदेउला मरेको देख्ने, तर अन्नबाली उत्पादन नभए आफै मरेको नदेख्ने परम्परा हट्नुपर्छ भनेर यो एउटा यहाँ फाली पनि लेखेको छ। यो फाली हो,
जोत्ने फाली।
फाली जोत्ने फाली हो। यसले तपाईँको
तर किन यो किन लाउनु भयो, किन देखाउनु पर्यो र? यो त थाहा छ त सबैलाई।
र यो हामी सबैले यत्रो बनाएर सारा संसारमा सारा चाहिँ 7 करोड मान्छेले, 7 अरब मान्छेहरूले सबैले चाहिँ के भने त्यही विश्वकर्माले बनाएको थालमा भात खान्छन्। जुनसुकै धर्मावलम्बीहरू भए, चाहे बुद्धिस्ट होस्, चाहे क्रिस्चियन होस्, चाहे हिन्दू होस्, चाहे चाहिँ मुस्लिम होस्, जुनसुकै धर्मावलम्बी भए तापनि त्यही विश्वकर्माद्वारा निर्मित थालमा भात खान्छन् भने त्यही दलितलाई चाहिँ, त्यही विश्वकर्माको सन्तानलाई चाहिँ किन दलित अछुत भनेर घृणा गर्छन् भन्ने हामीलाई यो सन्देश चाहिँ हामीले लानु छ र उहाँहरूलाई थाहा छैन भने सुनाउनु छ र चिनाउनु छ। यो सारा सामानको चाहिँ के भने चिनाउनु छ, यसको अस्तित्व चिनाउनु छ हामीले। त्यस कारणले
कति केजी छ, कति केजी छ सबै?
यो जम्मै यस्तै 3 किलो जति होला।
धन्यवाद।
आयो, को आयो? जाग्यो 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 जाग्यो, को जाग्यो, को जाग्यो, जाग्यो जाग्यो, को जाग्यो, को जाग्यो, उठ्यो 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 उठ्यो, को उठ्यो, को उठ्यो, आयो आयो, को आयो। काठमाडौँको एक एक गल्लीलाई सुनाउनु पर्छ है साथीहरू।
आयो आयो आयो, को आयो, को आयो, आयो आयो, को आयो, अरे जाग्यो जाग्यो, को जाग्यो, को जाग्यो। बिस्तारै बिस्तारै है साथीहरू, बिस्तारै।
लगायत ती भाइहरूको रगतले लाई साँची राखेर हामी उठेका हौँ। आमाको आशीर्वाद लिँदै, बुवाको आशीर्वाद थप्दै, दाईको भाइको दिदी बहिनीको साथ लिँदै हामी आएका हौँ। खगेन्द्रजी 11 गते नै जाजरकोट पुगेर जाजरकोटको प्रमुख जिल्ला अधिकारीको सिडिओ कार्यालयमा उहाँले भोक हडताल दिनुभयो। उहाँलाई गोली हान्ने आदेश गरियो। डाक्टरले पोस्टमार्टम गर्न मानेन। अनि हामी सबै देशैभरिबाट यसरी जाग्यौँ अनि हामी देशैभरिबाट लाग्यौँ र आज त्यही अभियानको सुरुवात हुँदै गर्दा आज 77 जेठ 10 देखि आज हामी 81 को असोज 3 सम्म आउँदाखेरि अब हामी जिल्लाबाट हेऱ्यौँ, गाउँबाट हेऱ्यौँ, विभिन्न प्रदेशबाट हेऱ्यौँ, हामीले प्रश्न गर्यौँ, तर राज्यले सुनेन। त्यसैले आज हामी काठमाडौँको माइती घरमा आएर 100 मिटर परको सिंहदरबारलाई सोध्दैछौँ फेरि दलितलाई खै भनेर। अब एकै आवाजमा हामी सबैले प्रश्न गर्नलाई आज हामी आएका छौँ। माइती घरबाट हामीले 44 दिन खगेन्द्र सरले हातमा नेल, खुट्टामा नेल बाँधेर दलितहरू अझै पनि यसरी समाजमा यसरी बाँधिएका छन्, यसरी हेपिएका छन् भन्ने सन्देश दिँदै, सङ्केत गर्दै हामी 44औं दिन बसिरहँदाखेरि पनि राज्यले हामीलाई सोध्दैन भने हामी अब फेरि हामी दुई चारजनाले 8-10 जनाले भनेको कुरा सुनेन भने सबै दलितले प्रश्न गर्नुपर्छ भनेर हामी यहाँ आएका छौँ। यहाँ स्फूर्त आएका हौँ। हामीले कसैलाई निम्तो गरेनौँ। यो बिहेमा पूजामा बोलाए जस्तो निम्तो पठाउन सकिनौँ। तपाईँहरू स्वस्फूर्त बाल पालेका युवा साथीहरू, कपाल फुलेका काकाहरू, ढाका टोपी लाउने बुवाहरू, भाउजूहरू पटुका कसेर आइराख्नु भएको छ। तपाईँहरूलाई स्मरण होस्, यो अभियानलाई हामी कतिको प्रश्न थियो, तपाईँहरू कतै अभियान लिएर कसैलाई बुझाइदिनुहुन्छ कि भनेर माफ गर्नुहोला। तपाईँहरूलाई स्मरण होस्, हामी यो अभियानलाई लिएर कुनै दललाई बुझाउने छैनौँ, हामी सरकारलाई बुझाउने छैनौँ। हामी अब तपाईँहरूको घरमा आउनेछौँ, तपाईँहरूको गाउँमा आउनेछौँ। जसरी 7 सालमा काङ्ग्रेसलाई साथ दिनुभयो, जसरी 46 47लाई एमालेलाई साथ दिनुभयो, जसरी 52 53 62 63मा माओवादीलाई साथ दिनुभयो, त्यसरी नै हामीलाई साथ दिनुहोस्। हामी गाउँ गाउँबाट तपाईँको घर घरबाट उठ्न तयार छौँ, गाउँबाट आउँछौँ, आमाको आशीर्वाद दिँदै, बुवाको आशीर्वाद दिँदै हामी आउने तयारी गर्दैछौँ। यही सङ्केत हो यो अरू कुनै पनि कार्यक्रम होइन। यहाँ हामी पट्काउन भट्काउन आएका होइनौँ। तपाईँहरूलाई सबैलाई हामी घर घर गएर भन्न सक्दैनौँ, काठमाडौँको बानेश्वरबाट भन्न आएका हौँ, भन्नलाई तपाईँलाई बोलाएका हौँ। अब हामी गाउँ आउँदैछौँ, तपाईँको घर आउँदैछौँ, त्यसको जिम्मा तपाईँले लिनुपर्छ। हाम्रो जिम्मा तपाईँहरू लिनुहोस्, तपाईँको जिम्मा हामी लिन्छौँ भनेर आएका हौँ। त्यसैले हामी थाक्दैनौँ, हामी झुक्दैनौँ। हामी एकपटक इतिहासमा दलितकोले मेरो पछिल्लो पुस्ताले, तपाईँको छोराले, तपाईँको भाइले, तपाईँको नातिले फेरि पनि माइती घरमा आएर सिडिओ कार्यालय बाहिर गएर, पुलिस चौकी बाहिर गएर दलितलाई खै भन्नु नपरोस् भनेर आएका हौँ। यो प्रश्न मेटाउन आएका हौँ। यसको जवाब
को आयो? जाग्यो जाग्यो, उठ्यो उठ्यो, आयो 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 आयो, अरे को आयो?
लिएको छौँ, के भन्नुहुन्छ?
रमेश ताम्राकार।
आज यो चाहिँ आन्दोलन तीव्रमा अगाडि बढेको छ।
हजुर,
प्रजातन्त्र आयो,
योभन्दा अगाडि निषेध क्षेत्र घोषणा गरेको छ प्रहरीले। यहाँ अगाडि
प्रजातन्त्र आयो,
के गर्नु भएको छ?
पुलिसले यहाँ अगाडि निषेधित क्षेत्र घोषणा गरेको छ।
पुलिसले हामीलाई चाहिँ शान्तिपूर्ण आन्दोलन निम्ति पुलिसले रोक्छ भने त्यो जिम्मेवार सरकार लिनुपर्छ। हामीसँग निशस्त्र आन्दोलनमा हामी लागेका छौँ।
बहुदल आयो,
देशभरिका दलित समुदाय हामी यहाँ आएका छौँ। आफ्नो हक अधिकारको निमित्त र संविधानमा भएको व्यवस्थाले हामी बोल्छौँ भने सरकारले त्यसको लागि हामीलाई रोक्न खोज्छ भने हामी नाका तोड्न पनि तयार हुन्छौँ र हाम्रो विरुद्धमा सरकार हामीलाई हिँड्दा हिँड्दै बाटोमा रोक्ने अवस्था भएको छ। सरकार कायर भएको छ, सरकार डरेको छ। हामी संविधानमा भएका व्यवस्था पुनः लागू भनेर हामी जुन हामी लागेका छौँ, यसको विरुद्ध सरकारले हाम्रो विरुद्ध मोर्चा बिन्दु लाग गर्छ भने हामी त्यो सिमाना तोडेर अगाडि बढ्न पनि हामी तयार छौँ।
अरे सङ्घीयता आयो, सरकार बन्यो, सरकार बन्यो,
आज संविधानकै दिन किन आन्दोलन गर्नु पर्यो?
संविधानमा भएको व्यवस्थालाई लागू नगरेको हुनाले सम्पूर्ण पछाडि परेका समुदाय, दलित, महिला, जनजाति, खस, मधेसीहरूको जुन संविधानमा भएको व्यवस्था थियो त्यो व्यवस्था अनुसार सरकार नलागेको हुनाले हाम्रो यही दिन, हाम्रो दिनमा, हाम्रो दिन संविधान कालो दिन जस्तो भएको हुनाले आन्दोलन हामीले सरकार विरुद्ध आन्दोलन गरेको।
संविधान बन्यो, दलितलाई खै, दलितलाई
तपाईँको आन्दोलन कहाँ कहाँबाट मान्छेहरू आइराख्नु भएको छ?
हाम्रो 75 जिल्लाबाट आएको छ र लगभग 500-700 वडा र नगरपालिका गाउँपालिकाबाट हाम्रो देशभरिबाट हाम्रो आन्दोलन, मधेस पहाड तराई हिमालबाट हाम्रो आन्दोलनमा सरिक भएका छौँ।
आयो आयो दलित जाग्यो जाग्यो।
भनेपछि यो आन्दोलन रोकिँदैन। अब
यो आन्दोलनले निकास दिनुपर्छ र सुन्नुपर्छ भन्ने हो। सिंहदरबारमा बस्ने मन्त्रीहरूले कान खोलेर सुन्नुपर्छ। हाम्रो जो निशंस आन्दोलनमा मानेन भने हामी राज्य विरुद्ध जे पनि गर्न हामी तयार छौँ।
आयो आयो
देशका सबै क्षेत्रबाट आउनुभएको छ यहाँ आन्दोलनकर्मीहरू, होइन त?
सबै देशबाट आन्दोलन, सरकार दूर दराजमा बस्ने र सिंहदरबारको चार कुनाभित्र बसेको हुनाले देशभरिबाट हामी आएका छौँ। यो सरकारले सुन्नुपर्छ, सुनेन भने फेरि हामी सशक्त आन्दोलनमा उत्रिनेछौँ।
धन्यवाद।
Thank you.
आयो आयो, को आयो, को आयो, को आयो? प्रजातन्त्र आयो, दलितलाई खै, दलितलाई खै।
हाम्रो छुवाछुत मुक्त घोषणा गरिदिनुहोस् भनेको माग हो। हामीलाई दलितको कोटा हामीलाई चाहिँदैन। दलित गैर दलितलाई चाहिँ कोटा उहाँहरूलाई पनि पाउनुहुन्न, हामीले पनि त्यो कोटा पाउन्नौँ, नपाउने हामीलाई दलित भनेर हामीलाई घोषणा नगर्ने।
तपाईँ कहाँबाट हो?
म बुटोल 6 महिना 4 रूपन्देही।
ए भनेपछि यो तपाईँहरू आफ्नो अधिकारका निम्ति काठमाडौँ आइपुग्नु भएको छ।
हजुर हजुर
आज ठुलो सङ्ख्यामा प्रहरी परिचालन छ, तपाईँहरू बुढापाका हुनुहुन्छ, किन यस्तो बुढो उमेरमा आउनुभयो त?
हजुर, आफ्नो अधिकारको लागि, हाम्रो छोराछोरीको लागि। अब हामी त यस्तै दुःख पाइयो पाइयो, अब छोराछोरीले कुछ सुख पाउलान् भनेर हामी आएको हो।
धन्यवाद।